जय शम्भु साथीहरू, यहाँलाई स्वागत गर्छु आजको टेक्निकल एनालाइसिस र अपडेटमा। हामी चाहिँ अब के अरे काउले हिल्स भन्ने ठाउँ गइरहेछौँ होइन।
तपाईँ 10 मिनट आउँछु भनेर फोन गरेको 40 मिनट भयो।
न उठ्दैनन् कोही पनि। अनि अगाडि
जाउँ गुरु, गुरुजी जाउँ।
ड्राइभरजी भन्नु, ड्राइभर।
गुरु भन्दा अलि नसुहाउने है आज चाहिँ।
कति घन्टा पुगिन्छ यहाँबाट ल भन्नु प्रवीणजी?
हामी 1 घन्टा पुऱ्याइदिउँ कि 2 घन्टा, जति भनौँ त्यति गुरु। अब ज्यान कतिको हजुरको?
तपाईँ भन्नु, तपाईँ।
हामी त्यो रोडसम्म 2 घन्टा पुग्छौँ।
अढाई घन्टा लाग्छ होला गुरु।
रोडसम्म चाहिँ 2 घन्टा पुग्छौँ। मास्तिर जाने ठाउँ पोइन्ट
हाइवेसम्म चाहिँ।
काउली हिल्सको यात्रा सुरु हो।
गृहमन्त्री राजीनामा दे।
काउली हिल्स जानको लागि राजजी र म हाम्रो अफिसमा 6 बजे रेडी भएर बसेको थियौँ। प्रवीणजी 6:30 बजीतिर आइपुग्नुभयो। 6:30 बजे हामी बानेश्वरबाट अगाडि बढ्यौँ। त्यसपछि हामी 7 बजेतिर त्यहाँबाट सागरजीलाई पिक गरेर कलङ्कीबाट अगाडि जाँदै थियौँ। अब कलङ्कीबाट अगाडि जाने बाटोमा अहिले पनि मर्मतको कामहरू धेरै भइरहेको छ। त्यहाँ धुलोहरू प्रशस्तै देख्न सकिन्छ। गाडी बाटोमा धेरै उफ्रिरहेको थियो।
यहाँ चाहिँ हाम्रो शुद्ध गाईको दुध खाइरहेको छौँ।
अब यो गाईको दुध चाहिँ विशेष खाले तर पनि बसेको छ हाम्रो अब।
होइन। खै के के गरे? हामीले नि शुद्ध।
8 बजेतिर हामी हिमालयन फ्रेस कफीमा पुगेर मैले त्यहाँ शुद्ध गाईको दुध पाएँ। सागरजीहरू कोल्ड कफी हो कि कोल्ड टी के खानुभयो र त्यहाँ चना पनि पाइयो। मिठो चना खाएर अनि त्यसपछि हामी त्यहाँबाट 8:30 8:45 बजीतिर अगाडि बढ्यौँ।
तपाईँको यो चाहिँ फ्लेक्सिबल रहेछ हाम्रो गाडीको भन्दा एकदमै सफ्ट रहेछ क्या त्यो, मेरो पनि त्यति छ।
11:30 बजेतिर हामी फिस्लिङ पुगेर त्यहाँ खाना खायौँ।
College brothers.
खाना खाइसकेपछि आधी घन्टा जति आराम गरेर हामी सानो डबल क्याब गाडीको पनि छतमा बसेर काउसेतिरको यात्रा सुरु गऱ्यौँ।
यो चाहिँ अब मोटर रुटवाला हो होइन, जङ्गबहादुर हन्टिङ ट्रेल।
12-1 बजेतिर काउली हिल्समा पुग्ने लक्ष्य भए पनि हामी 3:45 4 बजीतिर मात्र काउली हिल्ससम्म पुग्न सक्यौँ।
साइज त्यसरी राखेको छ क्या। ल अजय गुरुलाई चाहिँ स्वागत छ।
ल काउली हिल्समा हाम्रो गुरुलाई स्वागत छ, एकदम welcome होइन। ल आउँदै गर्नुपर्छ यहाँको चिजहरू, आइटमहरू होइन, हरेक चिजहरू अब टेस्ट लिनुपर्छ। माथि काफल पाकिरहेको अहिले, अमलाहरू हाम्रो तल छ होइन। तपाईँलाई एकदम welcome sir है।
धन्यवाद।
काउली आउनुभयो होइन।
ल अब रोल नम्बर 3 हाम्रो चाहिँ प्रवीण सर।
हामी मलाई पर्दैन सर। प्रवीण सरलाई कडा खालको पऱ्यो सर, काँडे भएको यसो साह्रो पर्छ सर।
काँडे भएको?
एकदमै सर, ल एकदम ल welcome sir है।
ल।
हजुरलाई काउली।
र रोल नम्बर 4।
ल एकदम राज सरलाई पनि है।
ए राज सरलाई स्वागत छ है, स्वागत छ है राज सरलाई अब।
भयो हामी यति अब होइन, तपाईँले पनि साथ हुनुहुन्छ।
ल यो चाहिँ अब गुलाबको फुलमा अब
काउली हिल्समा अहिलेको सिजनमा काफल र ऐसेलु प्रशस्त पाइने रहेछ। हामीले त्यहाँको काफल र ऐसेलुको पनि स्वाद लियौँ। ऐसेलु हामी आफैले टिपेर खायौँ भने काफल टिपिदिने बहिनीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ।
भाइ त्यो झोला सोला चाबी लाएर आयो फेरि त्यहाँ। होइन होइन, हामी यता बाहिर निक्लेको कि फेरि।
बेलुका हामीले स्थानीय लोकगीतको मनोरञ्जन लियौँ भने त्यहाँको स्थानीय झाँक्री बस्ने विधि पनि हामीले अवलोकन गर्ने मौका पायौँ।
आफन्त सँगै जान्थेँ, साथीभाइसँग गएको।
झाँक्री भयो हाम्रो अजय सिंह थापा गुरुको।
ल बढेर बढेर। पालामा उठाउन, प्रवीण दाइ, त्यो पालामा उठाउनु, बालेन सरलाई उठाउनु, बालेन सरलाई।
गुरु हेर, जब गुरु चाहनुहुन्छ बल्ल सुत्नुहुन्छ।
यता हेर्नु न।
तपाईँहरूले एकचोटि पहिला जसरी नाग बनाएर नाग पूजा गरेको थियो नि, त्यस्तै गरेर यो घर बनाउनु बेला नै अलिक धुमाड गरिदिएको भएदेखि तपाईँहरूलाई त्यति असर पर्ने थिएन त्यहाँ। यो त म आफै भएर अनि मैले त्यो छोराहरू लडेर झर्ने बेला पनि।
भोलिपल्ट बिहान 6 बजे उठेदेखि नै हाम्रो काठमाडौँ फर्किने तयारी सुरु भयो। हामी बिहान काठमाडौँ फर्किन सुरु गऱ्यौँ। बाटोमा हामीले खाजा खाना, चिया नास्ता गर्दै काठमाडौँ फर्किँदाखेरि हामीलाई 3 भन्दा धेरै बजिसकेको थियो। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरूमा भगवान पशुपतिनाथको आशीर्वाद बनिरहोस्। तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुन्छ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल।